पाल्पा सुन्ने बित्तिकै कसको पो मन आह गर्दै रमङ्गमा ननिस्कियोस्। यहाँको बस्ती, यहाँको हावापानीले गर्दा सधैँ नै नेपालको पहाडकी रानी भनेर चिनिने यो पाल्पा अझै त नेपालको ताजमहल यहाँको भाषा, कला, संस्कृतिले गर्दा त यो पाल्पालाई त अझै नै मनमोहन दृश्यमा लैरहेको छ। त्यसैले साथीहरू, आज म यस ठाउँमा भएका ढाका, करुवा र विविध संस्कृतिले भरिएको यो पाल्पामा हजुरहरूलाई घुमाउन लैजाँदैछु। प्लिज यस भिडियोलाई अन्तिमसम्म हेरिदिने कोसिस गर्नुहोला र अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई लाइक और सब्सक्राइब, कमेन्ट चाहिँ गर्नुभएको छैन भने डेफिनेटली गर्नुहोला। Let's go. Hello साथीहरू, आज म चाहिँ हजुरहरूलाई यो पाल्पा, नेपालको रानी भनेर, पहाडकी रानी भनेर चिनिन्छ जो पाल्पा हैन, म पाल्पा लाँदैछु। अब मेरो यात्रा चाहिँ सुरु हुँदैछ है। अब पानी पानी पर्ला जस्तो चाहिँ गरिरहेको छ, अब पानी पनि अलिअलि परिरहेको छ। हेरौँ अब बाटोमा कस्तो परिस्थितिहरूसँग सामना गर्नुपर्छ। ल let's go. साथीहरू हेर्नु, आज म यसमा चाहिँ रिड गर्दैछु। मेरो साथीले कतिको साथ दिन्छ पर्खामा है। ओके। पाल्पा जानको लागि सिद्धार्थनगर भैरवादेखि लगभग हजुरको 70 देखि 72 किलोमिटर रहेको छ। त्यसमध्येमा हामी पाल्पा प्रवेश गर्नुभन्दा पहिला एउटा पाल्पाको गेट रहेको छ। त्यसमा अगाडि गइसकेपछि हाम्रो सिद्ध बाबा भन्ने मन्दिर छ। सिद्ध बाबा अगाडि नै एकदम खतरनाक डेन्जर एरिया रहेको छ, जुन कि दुर्घटनाग्रस्त क्षेत्र छ। दुर्घटनाग्रस्त क्षेत्रहरूलाई हामीले प्रवेश गर्दा गर्दै हामी बर्तुङ पुग्छौँ। साथीहरू, यो चाहिँ है तानसेन पुनभन्दा पहिलाको यो बर्तुङ भन्छ है यसलाई। यो चाहिँ यो पोखरा जाने बाटो हो, स्याङ्जावालिङ हुँदै पोखरा जान्छ यो बाटो। अनि हजुरले देख्नुभएको छ कि यो जो चोक छ मेन, जो गाडी आइरहेको छ त्योभन्दा उतापट्टि गएर हजुरको तमगासतिर, अनि त्यसपछि पाल्पा सदरमुकाम चाहिँ पुगिन्छ त्यहाँबाट। यो चाहिँ पाल्पाको बस पार्क है। यहाँबाट म्याक्सिमम् पहाडी एरियाहरूमा जाने गाडीहरू चाहिँ यहीँबाट लाग्छ। एकदम सानो बस पार्क छ, त्यही पनि सबै गाडीहरू यहीँबाट छुट्छ। अहिले चाहिँ लकडाउनको कारणले गर्दा एकदम हैन कम छ गाडीहरू, त्यति भिडभाड चाहिँ छैन। फाइनली साथीहरू, यतिखेर म पाल्पाको तानसेन यानि कि टुँडीखेलमा छु है। यो पाल्पाको सदरमुकाम हो तानसेन है। म यतिखेर यहाँ छु। यो देख्न सक्नुहुन्छ एकदम पानी परेर हैन खत्तम भइहाल्यो। अहिले भर्खर भर्खर यहाँ पुगेको छु है। अब म हजुरहरूलाई यहाँको एउटा दृश्य देखाउन गइरहेको छु कस्तो छ भनेर है। यो हेर्नु, यो पाल्पाको तानसेन है, पुरा यो कुहिरोले डम्म भरिएको छ है। अब दिउँसो भएको भए अरू पनि चिजहरू म देखाउन सक्थेँ, तर अहिले चाहिँ सकिनँ। यो चाहिँ नगरपालिका कार्यालय छ, यो चाहिँ टुँडीखेल। ल हेलो गाइस, भिडियो हेर्नुहोस्। यतिखेर म चाहिँ यो पाल्पाको तानसेन है सदरमुकाममा छु। अहिले चाहिँ मेरो सालोसँग यसो रमाइलो गर्नको लागि है यहाँ चिकन लिन भनेर आएको है। मौसम चाहिँ एकदम खतरनाक छ। ल दाइ, के भन्न चाहनुहुन्छ हाम्रो साथीहरूलाई?
हजुर, म केही भन्न चाहन्न, मेरो पसलमा आउनुहोस्।
हो,
तानसेन भगवती टोलमा।
अनि कोरोनामा कतिको व्यवसाय गर्नुभयो त?
हजुर, कोरोनामा हामीलाई खासै फरक परेन सर।
हो, ल उहाँले चाहिँ स्पेसल चिकन दिनुहुन्छ।
हजुर।
हेर्नु त कति राम्रो सजाएर राख्नुभएको छ यहाँ। साथीहरू हेर्नु, यो पाल्पा तानसेनको अवस्था अहिले यस्तो छ। लकडाउनले गर्दा पुरा बत्ती पनि बाल्नै छोडेछ नि क्या यहाँ। त्यस्तै लागिरहेको छ हेर्नु। पहिला त झिलिमिली झिलिमिली देखिन्थ्यो हेर्नु होइन, अहिले चाहिँ यहाँ पब्लिकहरू कम भएको कारणले लाइट पनि कम बलिरहेछ।
पानी पनि फेरि फेरि परिरहेको अवस्था।
हुन त पानी फेरि फेरि परिरहेछ, त्यो कारणले हुनसक्छ होइन। अघि मैले हजुरहरूलाई देखाएको थिएँ नि टुँडीखेल, यहाँबाट त क्लियर देखिएको छैन। कल भोलि मर्निङमा चाहिँ म देखाउँछु हजुरहरूलाई है। ल अहिलेलाई चाहिँ यसो नाइट सो भनेर देखाएको हजुरहरूलाई, माइन्ड नगर्नु होला है। Hello friend, good morning. अहिले भर्खर पानी बिसायो है, बल्ल बल्ल यसो फिल्डमा निक्लँदैछौँ। यो पाल्पा बजार है, हिजो राति हजुरलाई अलिअलि देखाएको थिएँ, तर अहिले चाहिँ म्याक्सिमम् क्लियर देखिसकेको छ है। अब म हजुरहरूलाई यो पाल्पाको बारेमा लगभग लगभग सके जति म बताउँछु है। अब नसके त के भनौँ, मौसमले पनि साथ दिनु पर्यो है। अब यतिखेर म चाहिँ यो भगवती टोलमा छु होइन, पद्म पब्लिक नमुना माध्यमिक विद्यालयको सँगै है। म अब हजुरहरूलाई यो दृश्यहरू चाहिँ देखाउन गइरहेको छु।
बिहानको समय भएर पनि होला सायद हैन, यो पाल्पाको दृश्य चाहिँ म अहिले पद्मपाउली उच्च माध्यमिक विद्यालयको सँगै भएर खिचिरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ डाँडाकाँडा पुरा कुहिरोले ढकमक्क ढाकिएको छ भने हरियालीले पनि पुरा मनै छुने गरी झल्काइरहेको छ हैन। पानी पर्ने अवस्था।
साथीहरू, अहिले म चाहिँ यो जनता उच्च माध्यमिक विद्यालय जेबिटीमा छु है। यानि कि म चाहिँ यहाँ पढेको थिएँ, त्यही स्कुलको चाहिँ याद आएर म हल्का यहाँ आएको छु हैन। यसको चाहिँ यो प्रवेशद्वार हो है, जेबिटी हेर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको स्कुलको गेट है। यो ल हेर्नुहोस् साथीहरू, यो चाहिँ साथीहरू यो प्रार्थना गर्ने ठाउँ हो है। स्कुल आइसकेपछि यहाँ लाइनमा लाग्ने भन्ने हुन्छ नि हामी सानसानो होइन, त्यसरी गरेको ठाउँ है। पहिला यहाँ चाहिँ हाम्रो एकाउन्टेन्ट अफिस र अफिस थियो। उहाँ जो देख्नुभएको छ नि पल्लो रुम हो, त्यो चाहिँ क्लास 10A र 10B थियो पहिला है। अहिले चाहिँ के छ मलाई थाहा छैन। अनि यता तल चाहिँ हजुरको सेक्सन 9 थियो है। सेक्सन 9 भन्ने बी चाहिँ अलि तल पर्थ्यो। अहिले देख्न सक्नुहुन्छ साथीहरू एक्चुअली यहाँ है अहिले चाहिँ धेरै डिफ्रेन्ट भइसकेको छ। अब हजुरहरूलाई म विस्तारमा फेरि देखाउँछु होइन। नेक्स्ट टाइम डेफिनेटली स्कुल open भएको बेलामा सरहरूसँग नै मिलेर नै अलिकता कुराकानी गरेर नै बताउने छु है। अहिले चाहिँ असम्भव छ किनकि कोरोनाको कारणले गर्दा पनि अब भेटघाट हुन पनि अलिकता गाह्रो नै छ है।
यो चाहिँ हामी तानसेन लेखेको छ माथि चाहिँ होइन। यसो हेरेर तपाईँहरूले चाहिँ नि जताबाट पर्वततिरबाट आउँदा, बुटोलतिरबाट आउँदा चाहिँ यो हेर्नुहुन्छ भने तपाईँहरूले देख्नुहुन्छ यो एरियाभन्दा तल मुनि चाहिँ यहाँ बाटो थियो एउटा होइन, त्यहाँ चाहिँ हाम्रो दिपक सरले चलाइराख्नु भएको छ होइन। अनि म चाहिँ भिडियो बनाइरहेको छु पछाडि बसेर। ल हेर्नुहोस्, यो चाहिँ बिन्दासको सिन छ यहाँ चाहिँ।
यो माथिको चाहिँ सल्लाह घर हो,
ल यो चाहिँ पुरा श्रीनगर डाँडो हो होइन। यो चाहिँ पाल्पाको कैलाशनगर भन्ने ठाउँमा चाहिँ हामी अहिले आइरहेको छौँ होइन। अनि हामी अहिले हाम्रो टार्गेट भनेको चाहिँ माथि कैलाशनगर बतासे डाँडो भन्दा माथि एउटा डाँडो छ, लप डाँडो भन्ने, त्यहाँ चाहिँ हामी जाँदैछौँ। यो चाहिँ हेर्नुहोस्, पहिला यो कैलाशनगर हो, टक्क मान्छेहरू छ
यो माथिको यो चाहिँ पाल्पा तानसेनको सेकेन्ड एफएम हो है, श्रीनगर एफएम होइन।
यहाँ चाहिँ। श्रीनगर एफएम,
एउटा चाहिँ तल मदन पोखरामा रहेको छ भने यो चाहिँ सेकेन्ड एफएम हो होइन, 93.2।
यो चाहिँ कैलाश सामुदायिक भवन रहेछ यहाँ चाहिँ होइन। यहाँबाट चाहिँ हामी बतासे होटेल श्रीनगर भन्ने चाहिँ यहाँनिर छ। हेर्नुहोस्, सब बतासे, यतापट्टि होटेल छ। वाउ, ओसम मौसम, ओसम वेदर। ल हेर्नुहोस्, यो चाहिँ होटल श्रीनगर होइन। यहाँ चाहिँ मन्दिर छ अगाडि, शिवालय।
साथीहरू, अहिले चाहिँ हामी यो पाल्पाको बतासेमा यो कैलाश नगरमा चाहिँ छौँ है। यो श्रीनगर होटल हो। यो श्रीनगर होटल देख्न सक्नुहुन्छ। हजुरहरू पाल्पा घुम्न आउनुभयो भने अगर यो पाल्पाको बारेमा मनमोहक दृश्यहरू होइन टाढासम्म हेर्न सक्नुहुन्छ भने यो श्रीनगर होटलबाट चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ बसेर होइन खानपिन इन्जोय गरेर चाहिँ गर्न सक्नुहुन्छ। म यतिखेर यहाँ पुगिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ एकदम कुहिरो मौसम हो। मेरो साथीले चाहिँ हेलो भनिरहेको छ होइन।
हेलो गाइस,
ए पुरा होइन, अब मौसमले साथ नदिएको कारणले प्यान्ट पनि लगाउन भ्याइएको छैन है, चप्पलै चप्पलले आएको छौँ है। देख्न सक्नुहुन्छ एकदम असम मौसम है।
ओसम मौसम। अनि हामी चाहिँ त्यो स्टेडियमतिर जाउँछौँ अब
एउटा स्टेज यहाँ चाहिँ एउटा स्टेडियम प्रोग्राम खेल्ने ठाउँ बन्दैछ साथीहरू।
प्रोग्राम
हेर्नु, कतिजनाहरू यहाँ आउनुभएको छैन भने यो नयाँ प्रोजेक्टको रूपमा बन्दैछ होइन पाल्पामा।
गर्ने
यो डाँडामा एकदम चिसो चिसो हावासँगै
मनमोहक दृश्यहरूको खेलहरू होइन, जे पनि हुन्छ यहाँ देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू, बहुत एकदम सुन्दर दृश्य देखिरहेको छ। सायद होला यहाँबाट हजुरहरूले हिमाल पनि देख्न सक्नुहुन्थ्यो होइन, किनकि पानी परिरहेको भएर पनि हिमालहरू देख्न सकिएको छैन। अनि कुहिरो पनि ढकमक्क लगाइरहेछ। सायद यो घाम लागेको भए यहाँबाट एकदम राम्रो नेचुरल भ्यू देखिन्छ। यो एरिया भनेको हजुरको रानीमहल साइड जाने बाटोमा पर्छ है।
स्टेडियम यहाँ प्रोग्रामहरू यहाँ चाहिँ जनताहरू टक्क बस्ने होइन, एउटा अडियन्सहरू बस्ने हेर्ने।
यो स्टेडियममा साथीहरू
त्यहाँ चाहिँ जति पनि कन्सर्टहरू हुन्छन् त्यो कन्सर्टहरू या कुनै पनि प्रोग्रामहरू चाहिँ त्यहाँ टक्क गर्ने, यहाँ चाहिँ अडियन्सहरू बस्छ होइन।
उतो पारीको के हो?
अब उहाँ चाहिँ त्यो टियु साइन्स क्याम्पस हाम्रो होइन, तानसेनको साइन्स क्याम्पस भन्ने चाहिँ यो श्रीनगरमा के अरे बतासे डाँडामा अवस्थित।
ओके, उतो पारी चाहिँ हजुरले जो बाटो देख्नुभएको छ साथीहरू, त्यो चाहिँ गुल्मी तमघाससम्म जाने बाटो हो होइन। यो पाल्पा गुल्मी होइन, जहाँ पनि जान सकिन्छ यो बाटो चाहिँ जान्छ। एकदम चिसो लागिरहेछ साथीहरू होइन, हल्का टी सर्ट लगाएर आएको। पाल्पाको बतासेमा छौँ है। बतासेमा लकडाउनले गर्दा एकदम सुनसान भइरहेछ। अब सुनसानले गर्दाखेरि अब त्यति यताउता घुलमिल हुने ठाउँ पनि छैन। हजुर देख्न सक्नुहुन्छ पुरै टोटल एरियाहरू चाहिँ सबै पुरा मार्केटै बसिसकेको छ है।
ल हेर्नु साथीहरू, यतापट्टिको यी डाँडाहरू क्लाउडी, वाउ। ल हेर्नु, यतापट्टि एकदम फोक मौसम हुँदैछ होइन, टक्क यतापट्टि चल्ला घारी छ होइन। हाम्रो सरले बाइक चलाइरहनु भएको छ,
पछाडि पनि देखाउनु।
पछाडि हाम्रो गाडी आइरहेको छ, एउटा जिपले हामीलाई पिछा गरिरहेको होइन। ल हेर्नु, वाउ, सो नाइस मौसम, so nice weather. Ooh, I love it. Look at this place. Guys, look at this place. That is the awesome place.
Palpa बतासेबाट हेर्दाखेरिको दृश्य ल हेर्नु, एकदम खतरनाक मौसम। के भन्नुहुन्छ हजुरले?
यसको बारेमा म मिठो भन्छु होइन, यो तानसेनको एकदम मिठो मौसम हो र मिठो ठाउँ हो होइन। यहाँ चाहिँ जो मान्छे आउँछ मोहित हुन्छ। एन्ड यहाँ कुनै पनि टाइममा गर्मी भएको अनुभव हुँदैन। यी हेर्नु, अब यो गर्मीको मौसममा पनि ज्याकेट लगाएर हो होइन। एन्ड अझै यो मौसम क्लियर भयो भने अगाडिपट्टि चाहिँ हिमाल देखिन्छ, मस्त मिठो हिमाल देखिन्छ यहाँबाट। एनी टाइम चिसो मौसम हो यहाँ चाहिँ, कहिले गर्मी नहुने ठाउँ यो चाहिँ। यो तपाईँहरूको टन्न यतापट्टि जाने, यो गुल्मीतिर जाने बाटो हो। यतापट्टि चाहिँ तपाईँको कालीगण्डकी पनि हो त्यताबाट बगेको छ होइन। यहाँ धेरै ठाउँहरू आउँछ भित्रभित्रको त। ताजमहल भन्ने चाहिँ रानीमहल, अनि नेपालको ताजमहल भन्ने चाहिँ यहीँबाट जाने हो। यो बाटो हुँदै यो गाउँ हुँदै जाने हो। तपाईँको कुनामा गएर 3 4 5वटा चाहिँ नि डाँडाहरू कटिसकेपछि बल्ल हाम्रो चाहिँ नि रानीमहल आउँछ यहाँबाट चाहिँ। यहाँबाट लगभग 1 घन्टाको दूरीमा रानीमहल रहेको छ।
साथीहरू एक्चुली हामी चाहिँ यहाँसम्म त आइपुग्यौँ होइन। यहाँभन्दा अगाडि पाल्पा भैरव स्थान भन्ने मन्दिर छ, सबभन्दा ठुलो मन्दिर, लगभग एसियाकै ठुलो त्रिशुल भएको ठाउँ या भन्दा पनि भयो, या एकदम ठुलो नै त्रिशुल भएको ठाउँ छ। हामी त्यहाँबाट जान चाहिँ 20-25 किलोमिटर टाढा पर्छ होइन, त्यही कारणले हामी त्यहाँ जान सकेनौँ। अब अर्को टाइममा आउँदाखेरि हजुरहरूलाई हामीले डेफिनेटली त्यो मन्दिरसम्म पुर्याउने कोसिस गर्छौँ।
यो चाहिँ अब हामी झरियो यहाँबाट।
भइरहन्छ।
मासतिर
माथि माथि हेर्नुहोस्, सुरक्षाकर्मीहरू हाम्रो हिँडिरहनु भएको छ
हाम्रो ट्राफिक दाईहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन, एकदम कोरोनाको लागि सेफ्टीको लागि भनेर गर्ने एरियामा हुनुहुन्छ। देखाउ पछाडि देखाउन।
दाजुहरू सबै होइन। अवस्थामा खटिरहनु भएको छ उहाँहरूले, मिहिनेत गरिरहनु भएको छ होइन, सुरक्षा गरिरहनु भएको छ।
यो चाहिँ कैलाशनगर चोक है। कैलाशनगर चोक हजुरहरूको यहाँदेखि श्रीनगर होइन, माथि श्रीनगर डाँडामा जान सक्नुहुन्छ। अनि यो चाहिँ हजुरको यो वे टु रानीमहल भनेर लेखेको छ होइन। रानीमहल साइडमा नेपालको ताजमहलमा पनि हजुरहरू जान सक्नुहुन्छ यो बाटो। यो अर्को बाटोको अप्सन हो होइन। अघि मैले हजुरहरूलाई देखाएको बाटो भनेको उतापट्टिको अर्को थियो, आखिर यहाँबाट जाने नै बाटो त हजुरलाई देखाएको थियो गाउँ हुँदै यही नै बाटो रहेको छ। रेस्टुरेन्टहरू टोटल्ली क्लोज भइसकेको छ होइन। यो टाइमिङ अब ओपनिङ टाइमिङ पनि अलिकता कति बिहान कति 7 बजीदेखि 11 बजीसम्म चल्ने भन्ने कुरा थियो है।
वाउ, ल हेर्नुहोस्
यो चाहिँ हजुरको कैलाशनगर चोकदेखि होइन पाल्पाको श्रीनगर पिकनिक गर्ने ठाउँहरूमा हामी जाँदैछौँ होइन।
यस्तो
बाटो यही हो, एकदम चिसो लागिरहेछ, एकदम चिसो मौसम, कुहिरो पनि छ हेर्नु।
अघि भर्खर एउटा कालिज गयो त्यताबाट होइन। ल हेर्नुहोस् त कस्तो सुनसान बस्ती छ यो, रोडै कस्तो छ, डरलाग्दो रोड। एक्लै यहाँ कोही मान्छे फस्यो भने त ऊ डराउँछ एकचोटि त्यसैकै। वाउ, क्या नाइस सिन आइदिरहेको। यहाँ चाहिँ अलि खुल्ला रोड आयो अहिले चाहिँ। यो चाहिँ अब ट्याक्क हामी श्रीनगरतिर आइयो होइन। ल नासाले यहाँ आइयो।
श्रीनगर आउनुभयो भने हजुरहरूको यात्रा चाहिँ यहाँसम्म मात्रै हुनेछ गाडीहरूबाट। कि गाडीमा आउँदाखेरि यो चाहिँ स्टेसन हो होइन, यहाँ चाहिँ हजुरले गाडी पार्किङ गर्नुपर्नेछ। त्यसपछि बल्ल हजुर यो सिँढीको माध्यमबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। जुन यो आवाज सुन्नुभएको छ यो किराहरू कराएको है, फेरि सुन्नु होला पानी परेको जस्तो सुनिरहेछ भनेर, यो चाहिँ किरा कराइरहेछ।
शीतलपाटी खिच्नुपर्छ।
यता भिडियो बनाउँदैछु मैले। यता मास्तिर कता मास्तिरबाट आउनुहोस्। यो चाहिँ शीतलपाटी गोलघर भनेर चिनिन्छ यसलाई चाहिँ होइन। राम्रो दृश्य बनाएको छ। यो चाहिँ दरबार मूल ढोका। यहाँ चाहिँ हाम्रो सुरक्षाकर्मीहरू हुनुहुन्छ होइन। सित्यार्छ सडक अहिले सुनसान छ। यो ठाडो सडक सिधै नारायणथान जाने र हामी चाहिँ यता जाने। छेडी भन्ने यसलाई हो, अहिले चाहिँ छेडी छैन। किन अब अगाडिको नै उठाउनु। यहाँ चाहिँ म बस्ने रुम।
साथीहरू, यो चाहिँ पाल्पा मिसन हस्पिटल मास्तिरको बाटो है। यो चाहिँ उता श्रीनगर डाँडातिर जान्छ मास्तिर होइन। यो चाहिँ हजुरहरूको यो पाल्पा रानीमहल पनि जान्छ यो बाटो है, बराङ्दी हुँदैखेरि। अब म हजुरहरूलाई त्यतातर्फ लाँदैछु। सकेसम्म हजुरहरूलाई म पाल्पा तानसेनको त देखाइसकेँ, तर हजुरलाई रानीमहल पनि देखाउने कोसिस गर्छु है, कहाँसम्म पुगिन्छ।